नमस्कार, जनता टेलिभिजनको योग दर्शन कार्यक्रममा यहाँलाई स्वागत छ। म डाक्टर चिन्तामणि गौतम। हामी साताको 4 दिन योग दर्शन कार्यक्रम लिएर तपाई समक्ष आउँछौँ। योग, यसको मानव जीवनमा महत्त्व, योग अभ्यास गर्ने तरिका, यसका सावधानीहरू र लाभहरू लिएर हामी प्रत्यक्ष यहाँहरू समक्ष अभ्यास गर्छौँ र हामीलाई आशा छ यो अभ्यासले यहाँहरूलाई प्रत्येक साना साना कुराहरू दिन मद्दत गर्छ र यहाँहरूले अनुसरण गरेर यसलाई सही तरिकाले अपनाउनुहुनेछ र लाभ लिनुहुनेछ। योग मात्रै एउटा शारीरिक अभ्यास होइन, यो मानसिक, शारीरिक र आध्यात्मिक सन्तुलन हो। यो शारीरिक स्वास्थ्य, मानसिक सन्तुलन र आध्यात्मिक उन्नतिको एउटा पर्याय हो। यसले जीवनमा अनुशासन, स्वास्थ्य अनि आनन्द र समृद्धिको बाटो देखाउने गर्दछ। आउनुहोस्, अब हामी योग अभ्यासतर्फ लागौँ। नमस्कार, हामी आजको श्रृङ्खला प्रयोग गर्न गइरहेका छौँ। अब हामी 3 पटक ओमको उच्चारण अनि ओम शान्तिबाट आजको श्रृङ्खला सुरु गर्छौँ। दुवै हात हृदय अगाडि, आँखा बन्द अनि सम्पूर्ण ज्ञानेन्द्रियहरूलाई बाहिरी संसारबाट विच्छेदित अवस्थामा राख्नुहोस्। लामो सास लिनुहोस् अनि छोड्नुहोस्। अब 3 पटक ओमको उच्चारण, सास लिनुहोस्। शान्ति शान्ति शान्ति। दुवै हात रगड्नुहोस्। न्यानो हातलाई आँखामा राख्नुहोस्, आँखा मल्नुहोस् अनि बिस्तारै हात हटाउनुहोस्। लामो श्वास लिनुहोस्, छोड्नुहोस्। अब हामी पहिलो आसन गर्छौँ मंदुकासन। मण्डुकासनको लागि वज्रासनमा ठिकसँग बस्नुहोस् अनि हात मुठी कस्नुहोस्, बुढी औँलालाई भित्र राखेर अनि हातको दुवै मुठीलाई नाभिमा ल्याउनुहोस्। पेटलाई अलिकति फ्ल्याट गर्नुहोस्, भित्र दबाउनुहोस्। लामो सास लिनुहोस् अनि सास छोड्दै पेटलाई तन्काउँदै पहिला शरीरलाई अगाडि ल्याउनुहोस्, टाउको माथि उठाउनुहोस्, शरीरलाई अगाडि ल्याउनुहोस् अनि बिस्तारै अगाडि झुक्नुहोस्, टाउकोलाई पुरै भुइँमा छुने गरी अगाडि ल्याउनुहोस्। अब एकछिन रोकिराख्नुहोस् सन्तुलित अवस्थामा। अब बिस्तारै टाउको माथि उठाउनुहोस्, टाउको सिधा माथि उठाउनुहोस्, ढाड तल छ अनि हिप्स कुर्कुच्चा माथि छन्। सामान्य श्वास प्रश्वास, यसले पेटमा राम्रोसँग प्रभाव छोड्छ, मालिस गर्छ भित्रका अङ्गहरूलाई। टाउको हलुकासँग माथि, कुइनाहरूलाई खुकुलो छोड्नुहोस्। सामान्य श्वास प्रश्वास, यसले पेट र छातीसँग सम्बन्धित अङ्गहरूलाई राम्रोसँग मालिस गर्छ, जसले गर्दा ती उत्तेजित हुन्छन् र ठिकसँग काम गर्छन्। अनि सास लिँदै सिधा माथि लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हामी गर्छौँ सुप्त वज्रासन। सुप्त वज्रासन भनेको वज्रासनमा हामी पछाडि सुत्छौँ। अब थोरै अगाडि सर्नुहोस्, आफ्नै स्थानबाट थोरै अगाडि सर्नुहोस् अनि खुट्टाको कुर्कुच्चा बाहिर लैजानुहोस् अनि पिठ्यूलाई भुइँमा ल्याउनुहोस्, घुँडा खोल्नुहोस् आरामसँग। अनि यसरी व्यवस्थित गर्दा घुँडामा, तिघ्रामा अनावश्यक दबाव सिर्जना हुनु हुँदैन। हातलाई बिस्तारै पछाडि ल्याउनुहोस्। अब यसरी हात पछाडि लग्दा स्थिति कस्तो छ, विशेष गरी घुँडामा, तिघ्रामा र कुर्कुच्चाको पछाडि भागमा, गोलीगाँठाको पछाडिको भागमा कतिको सहनयोग्य तनाव छ विचार गर्नुहोस्। यदि सहन गाह्रो छ भने योभन्दा बढी गर्नु सहज राम्रो हुँदैन। अब बिस्तारै कुइनालाई पछाडि ल्याउनुहोस्, सिधा राख्नुहोस् अनि फेरि विचार गर्नुहोस् मेरो स्थिति कस्तो छ यी तीन भागमा, घुँडामा, तिघ्रामा अनि गोलीगाँठाको अगाडिको भागमा। यदि यहाँ सहनयोग्य छ भने अर्को स्टेप फेरि कुइनालाई अगाडि बढाउनुहोस्, टाउकोलाई बिस्तारै भुइँमा ल्याउनुहोस् अनि होल सम्पूर्ण पछाडिको भागलाई भुइँमा फ्ल्याट गर्नुहोस्। यदि अप्ठ्यारो अवस्थामा छ भने सरल अवस्थामा रोकिराख्नुहोस्, कुइनालाई भुइँमा राख्नुहोस्, टाउको माथि उचाल्नुहोस्। यदि गाह्रो भयो भने कुनै पनि बेला फर्किन सकिन्छ या यो आसनलाई मोडिफाई गर्न सकिन्छ, अलिकति सरल अवस्थामा व्यवस्थित गर्न सकिन्छ। सिधा माथि फर्किनुहोस्, लामो सास लिनुहोस्, पूर्वावस्थामा आउनुहोस् अनि सिधा बस्नुहोस्। अब एकचोटि फेरि पिठ्युलाई भुइँमा राख्नुहोस्, घुँडा हलुका नजिक ल्याउनुहोस् अनि लामो सास लिनुहोस्, हात माथि उठाउनुहोस् अनि सास छोड्दै अगाडि हात भुइँमा अनि पिठ्युलाई भुइँमा राख्नुहोस्, ढाड सिधा राख्नुहोस् अनि बिस्तारै बिस्तारै हातलाई अगाडि तन्काउनुहोस्, हातलाई अगाडि तन्काउँदै जानुहोस्, टाउको भुइँमा ल्याउनुहोस्, सकेसम्म झुक्नुहोस्, टाउको भुइँमा ल्याउनुहोस्। र यदि कुनै किसिमको अवस्था छ, अप्ठ्यारो अवस्था छ भने जहाँ आफूलाई सजिलो हुन्छ त्यहाँ रोकिने प्रयास गर्नुहोस्। सकेसम्म ढाडलाई माथि उचाल्ने प्रयास नगर्नुहोस्, हन्च नगर्नुहोस्, कुप्रो नबनाउनुहोस्, सकेसम्म सिधा बनाउने कोसिस गर्नुहोस् अनि पिठ्युलाई, हिप्सलाई कुर्कुचा माथि ल्याउने या भुइँमा राख्ने प्रयास गर्नुहोस्। यसले राम्रोसँग ढाडको जोर्नीहरू र दायाँ बायाँका मांसपेशीहरूलाई राम्रोसँग सन्तुलित अवस्थामा तनावमा ल्याउँछ, जसले स्वास्थ्य प्रदान गर्छ। अब बिस्तारै फर्किनुहोस्, लामो सास लिनुहोस् अनि बिस्तारै फर्किनुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्। अब दुवै खुट्टा खोल्नुहोस्, दुवै खुट्टा खोल्नुहोस्, खुट्टा सिधा राख्नुहोस्, हात पछाडि एकछिनको लागि अनि खुट्टा वज्रासनमा बस्दा थोरै तनावको अवस्थामा छ। यो तनावलाई, यो अप्ठ्यारो अवस्थालाई निराकरण गर्नको लागि औँलाहरू खुम्चाउनुहोस्, फेरि खोल्नुहोस्, खुम्चाउनुहोस्, खोल्नुहोस्, फेरि अगाडि झुकाउनुहोस्, फेरि आफूतिर तान्नुहोस्, सास छोड्दै अगाडि, लिँदै आफूतिर, छोड्दै अगाडि, लिँदै आफूतिर, फेरि घुमाउनुहोस् आरामसँग सन्तुलित अवस्थामा। 4 5 उल्टो घुमाउनुहोस्, 1 2 3 4 5। अब सरल अवस्थामा रोकिराख्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हामी खुट्टा र मांसपेशीलाई तन्काउने खालका आसन, ढाड र मांसपेशीलाई तन्काउने आसनलाई हामी ध्यान दिँदैछौँ। अब बायाँ खुट्टा मोड्नुहोस् पहिला, लेफ्ट लेग, अनि दाहिने पिठ्युको अगाडिपट्टि राख्नुहोस्। दाहिने खुट्टा बिस्तारै मोड्नुहोस् घुँडादेखि, हातले खुट्टालाई समात्नुहोस्, सिधा सिधा बस्नुहोस् अनि बिस्तारै खुट्टा माथि उठाउनुहोस् अनि यहाँ आरामसँग यो अवस्थामा रोकिराख्नुहोस् र बिस्तारै अनावश्यक तनाव नदिकन सरल रूपमा त्यो तनावलाई बिस्तारै स्वीकार गर्दै खुट्टालाई सिधा गर्ने कोसिस गर्नुहोस्। यो अवस्थामा खुट्टा सिधा माथि ल्याउनुहोस् अनि पछाडिको ढाडलाई सिधा राख्ने कोसिस गर्नुहोस्। यसरी कुप्रो नबनाउनुहोस्, सिधा राख्नुहोस् ताकि सरल अवस्था आउँछ। अनि टाउकोलाई बिस्तारै पछाडि लग्नुहोस्, माथि आकाशतिर हेर्नुहोस्, खुट्टालाई तन्काउनुहोस् ताकि तनाव कम हुन्छ र खुट्टाको बढीभन्दा बढी भाग तनावमा समाहित छ, ढाडको बढीभन्दा बढी भाग बराबर रूपमा तन्किएको छ, यसले अनावश्यक पीडा दिँदैन। यदि यसरी खुट्टा समातेर अनि सिधा गर्न गाह्रो हुन्छ भने खुट्टा यसरी समात्न सकिन्छ या पिँडुलामा समात्न सकिन्छ या घुँडाको पछाडिपट्टि सिधा राखेर सिधा गर्न सकिन्छ। जहाँ सजिलो हुन्छ त्यहाँ रोक्नुहोस् सन्तुलित अवस्थामा। अब एकचोटि खुट्टाको गोलीगाँठा निरे या पिँडुलामा समात्नुहोस् र बिस्तारै खुट्टालाई आफूतिर तान्नुहोस्, टाउको घुँडा नजिक ल्याउनुहोस्। जहाँसम्म सजिलो लाग्छ त्यसलाई गर्ने प्रयास गर्नुहोस्, तर अनावश्यक आसनको पूर्णता प्राप्त गर्नको लागि झट्का नदिनुहोस्। यथाशक्य अलिकति आफ प्रयास जारी राख्नुहोस्, जसले लचिलोपना बढाउँछ, सन्तुलित अवस्था ल्याउँछ र यसले ध्यान केन्द्रित गर्न सहजता प्रदान गर्छ। अनि बिस्तारै छोड्नुहोस्, आरामसँग लामो सास लिने, छोड्ने, लामो सास लिने, छोड्नुहोस्। अब खुट्टाको स्थिति बदल्नुहोस्। अब अर्को खुट्टालाई पछाडि राख्नुहोस्, बायाँ खुट्टा मोड्नुहोस्, घुँडादेखि खुट्टा खुम्चाउनुहोस् अनि बिस्तारै खुट्टाको पैताला हातले समात्नुहोस्, खुट्टा सिधा राख्ने कोसिस गर्नुहोस्, ढाड सिधा राख्नुहोस्, झट्का नदिनुहोस्, यसरी बिस्तारै अगाडि ल्याउने कोसिस गर्नुहोस्। खुट्टालाई माथि फर्काउनुहोस्, औँलाहरूलाई तन्काउनुहोस्, रोकिराख्नुहोस्। केही बेर सामान्य श्वास प्रश्वाससँग रोकिराख्नुहोस् अनि बिस्तारै हातले पिँडुलानिर समात्नुहोस् या गोलीगाँठानिर समात्नुहोस् अनि बिस्तारै खुट्टालाई नजिक ल्याउनुहोस्, टाउको घुँडा नजिक ल्याउनुहोस् र छुने प्रयास गर्नुहोस्। केही बेर यो अवस्थामा रोकिराख्नुहोस्। सामान्य श्वास प्रश्वास, घुँडालाई तन्काउने कोसिस गर्नुहोस्, खुट्टा सिधा पार्ने कोसिस गर्नुहोस्। अब बिस्तारै छोड्नुहोस्, लामो श्वास लिनुहोस्, छोड्नुहोस्। अब खुट्टा सिधा राख्नुहोस्। अब खुट्टा र ढाडको मांसपेशी तन्किएको अवस्थामा छ, हामी अझ योभन्दा प्रभावकारी आसन गरौँ। खुट्टासँगै राख्नुहोस्, जानु शीर्षासन। दाहिने खुट्टा राइट लेग मोड्नुहोस् घुँडादेखि अनि खुट्टाको भित्री तिघ्रामा पैताला जोड्नुहोस्। यो खुट्टा शरीरको अगाडिपट्टिको भाग सिधा सिधा रेखामा हुनुपर्छ। यो घुँडालाई भुइँतिर राख्ने प्रयास गर्नुहोस्, धेरै माथि नउठाउनुहोस् अनि हलुका शरीरलाई व्यवस्थित गर्न सक्नुहुन्छ। खुट्टातिर शरीरलाई फर्काउनुहोस् अनि दुवै हातलाई दायाँ बायाँदेखि माथि उठाउनुहोस्। सास लिँदै शरीरको पछाडिको भागलाई, ढाडलाई सकेसम्म तन्काउनुहोस् अनि बिस्तारै अगाडि झुक्नुहोस् अनि हातले खुट्टाको माथिल्लो भागलाई, पैतालाको माथिल्लो भागलाई समात्नुहोस्। ढाडलाई तन्काउन आवश्यक छ। बिस्तारै टाउको माथि उचाल्नुहोस्, कुर्कुच्चा हलुका माथि उचाल्नुहोस्। यदि यसरी समात्न सजिलो छैन भने खुट्टा जहाँसम्म हुन्छ समात्नुहोस् र सामान्य अवस्थामा रोकिराख्ने कोसिस गर्नुहोस् अनि बिस्तारै अगाडि झुक्ने कोसिस गर्नुहोस्। यदि सम्भव छ भने खुट्टा समात्नुहोस्, यदि सम्भव भयो भने हातका औँलाहरूलाई एकअर्कामा फसाउनुहोस्। यदि यो सम्भव छैन भने यथाशक्य तिघ्रामा समात्न सकिन्छ अनि गएर गोलीगाँठानिर समात्न सकिन्छ। तर उद्देश्य सकेसम्म खुट्टालाई सिधा राखेर ढाडलाई तन्काउँदै अगाडि झुक्नु हो। सामान्य अवस्थामा कोसिस जारी राख्नुहोस्। श्वास प्रश्वास सामान्य छ, एकछिन रोकिराख्नुहोस्, बिस्तारै माथि आउनुहोस्, सिधा माथि हात लिनुहोस् अनि बिस्तारै छोड्नुहोस्। सामान्य श्वास प्रश्वास, सास लिनुहोस् अनि छोड्नुहोस्। अब दुवै हात दायाँ बायाँदेखि माथि उठाउनुहोस्, ढाडलाई सिधा तन्काउनुहोस्, लामो सास लिनुहोस् अनि सास छोड्दै बिस्तारै अगाडि झुक्नुहोस् अनि हातले खुट्टा माथि समात्नुहोस् अनि बिस्तारै हलुकासँग कुर्कुच्चा माथि उचाल्नुहोस्, टाउको माथि उठाउनुहोस्, ढाडलाई तन्काउनुहोस् अनि बिस्तारै हातले अगाडि समात्दै अगाडि झुक्ने कोसिस गर्नुहोस्। सकेसम्म टाउकोलाई घुँडा नजिक ल्याउने प्रयास गर्नुहोस्, हात अगाडि ल्याउने प्रयास गर्नुहोस्, ढाडको दायाँ र बायाँपट्टि तन्काउने कोसिस गर्नुहोस्, घुँडालाई सिधा राख्ने प्रयास गर्नुहोस्। सन्तुलित अवस्था, सामान्य अवस्था, श्वास प्रश्वासलाई सन्तुलित अवस्थामा चलिरहन दिनुहोस्। अब सास लिँदै हात सिधा माथि लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब दुवै खुट्टालाई एकसाथ राखेर हामी गर्छौँ, जसलाई पश्चिमोत्तानासन भनिन्छ। यो अलि जटिल आसन हो हामीले योभन्दा पहिला गरेको आसनभन्दा, तर यसले शरीरको दायाँ र बायाँको भागलाई समान रूपमा प्रयोग गर्छ र लाभ दिन्छ। फेरि सिधा बस्नुहोस् खुट्टासँगै, हात सिधा माथि उठाउनुहोस्, लामो सास लिनुहोस्, शरीर तन्काउनुहोस् अनि बिस्तारै अगाडि झुक्नुहोस्। सास छोड्दै सुरुमा हातले यदि कडापन छ, मांसपेशीको कडापन छ ढाडमा भने अगाडि झुक्न सरल छैन भने हातले पिँडुलामा समात्नुहोस् या कुर्कुच्चानिर समात्नुहोस् अनि बिस्तारै अगाडि झुक्नुहोस् अनि हातलाई अगाडि ल्याउने कोसिस गर्नुहोस्। यथाशक्य लचिलोपना बढाउनुहोस्। सकभर यो छाती र पेटको भागलाई तिघ्रा नजिक ल्याउने प्रयास गर्नुहोस् अनि चिउँडोलाई घुँडाभन्दा अगाडिपट्टि ल्याउने प्रयास गर्नुहोस् र बिस्तारै टाउकोलाई खुट्टाको संसर्गमा ल्याउने कोसिस गर्नुहोस्। एकछिन सामान्य अवस्थामा रोकिराख्नुहोस्। र दर्शकवृन्दहरू, हामीले आसन गर्दा कुनै अर्को व्यक्तिको लचिलोपनासँग प्रतिस्पर्धा गर्दैनौँ, किनकि प्रत्येक व्यक्तिको शारीरिक संरचना फरक हुन्छ, लचिलोपना फरक हुन्छ। कोही मान्छे लगातार अभ्यास गरिरहेको हुन्छ, कोही मान्छे नयाँ हुन्छ। त्यसैले आफ्नो क्षमताबाट अलिकति अगाडि बढ्ने हो, अलिकति प्रयास गर्ने हो। दैनिक रूपमा गर्दै जाँदा यसले हामीलाई राम्रो लाभ दिन्छ, लचिलोपना बढ्छ। बिस्तारै हात माथि ल्याउनुहोस् अनि सास छोड्दै अगाडि। अब एकछिन शरीरलाई आरामको अवस्थामा लैजानुहोस्, हात पछाडि ल्याउनुहोस्, थोरै खुट्टा खोल्नुहोस्, शरीरलाई बिस्तारै पछाडि हल्काउनुहोस् अनि टाउकोलाई दायाँ वा बायाँपट्टिको काँधमा आड लगाउनुहोस्। अब हामी यसको विपरीत आसन गर्छौँ। अब दुवै खुट्टा घुँडादेखि मोड्नुहोस्, हात भित्र फर्काउनुहोस्, हातको हत्केलालाई ठिकसँग भुइँमा राख्नुहोस्, खुट्टा पर्याप्त मात्रामा 1 फिट, करिब 1 फिटको दूरीमा खोल्नुहोस् अनि बिस्तारै ढाडलाई माथि उठाउनुहोस्, घुँडा मोड्नुहोस्, टाउको पछाडि राख्नुहोस्। यथाशक्य शरीरलाई माथि उठाउने प्रयास गर्नुहोस्, हात सिधा राख्नुहोस्, सकेसम्म ढाडलाई माथि उठाउनुहोस्, पेटलाई माथि उठाउनुहोस् अनि काँधको मांसपेशी र जोर्नीहरूलाई बलियो बनाउनुहोस्, रोकिराख्नुहोस्, आँखा खुला राख्नुहोस् ताकि रिङ्गटा लाग्ने या असजिलो अवस्था सिर्जना हुँदैन। श्वास प्रश्वासलाई सामान्य अवस्थामा राखिराख्नुहोस्, धेरै राम्रो। यदि गाह्रो छ भने शरीरलाई हलुका खुकुलो राख्न सकिन्छ, तर हात नमोड्नुहोस् अनि बिस्तारै छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब फेरि यसको लागि काउन्टर पोस्चर गरौँ। दुवै खुट्टा मोड्नुहोस् अनि पैताला जोड्नुहोस्, खुट्टालाई धेरै नजिक ल्याउनुहोस् नल्याउनुहोस्, दूरीमा राख्नुहोस्, हातले समात्नुहोस्, औँलाहरूलाई एक अर्कामा समायोजित गर्नुहोस्, हातले ठिकसँग समात्नुहोस्, कुइनालाई अगाडि ल्याउनुहोस् अनि पिठ्यूलाई पछाडि सार्नुहोस्। लामो सास लिनुहोस् अनि सास छोड्दै अगाडि झुक्नुहोस् हलुकासँग। निधार खुट्टा नजिक ल्याउने कोसिस गर्नुहोस् या चिउँडो अगाडि ल्याउनुहोस्। कुइना खुट्टादेखि बाहिर छ र भुइँमा छुने प्रयास गर्नुहोस्। ढाडलाई सकेसम्म तन्काउने कोसिस गर्नुहोस्, हलुकासँग सरल अवस्थामा रोकिराख्नुहोस्। बिस्तारै फर्किनुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। दुवै खुट्टा सिधा राख्नुहोस्, पूर्वोत्तानासन, हात पछाडि राख्नुहोस् अनि हातलाई सिधा राख्नुहोस्। काँधलाई बलियो बनाउनु आवश्यक छ अनि पुरै हात र पाखुरालाई अनि बिस्तारै शरीर माथि उठाउनुहोस्, खुट्टालाई सिधा राख्नुहोस्, टाउको पछाडि लग्नुहोस् अनि पीठलाई अनि शरीरको बटक्सहरू अनि तिघ्राको मांसपेशीहरूलाई बलियो बनाउनुहोस् अनि सकेसम्म खुट्टाको पैतलाले भुइँमा छुने प्रयास गर्नुहोस्, टाउको पछाडि ड्रप गर्नुहोस्, हलुकासँग रोकिराख्नुहोस् सामान्य अवस्थामा। अब बिस्तारै तल ल्याउनुहोस् शरीरलाई अनि हात पछाडि लैजानुहोस्, खुट्टा सिधा राख्नुहोस्। अब हामी ढाडलाई घुमाउने प्रयास गर्दैछौँ, दायाँ बायाँतिर बटार्ने यो आवश्यक छ। हामी अगाडि झुक्यौँ, पछाडि झुक्यौँ, यसलाई दायाँ बायाँ घुमाइएन भने सन्तुलित अवस्था रहँदैन। दुवै खुट्टा सिधा राख्नुहोस्। अब दाहिने खुट्टालाई, राइट लेगलाई घुँडादेखि मोड्नुहोस् अनि बायाँ घुँडानिर राख्नुहोस्। दाहिने हातलाई पछाडि लैजानुहोस्, सिधा बस्नुहोस्, शरीर सन्तुलित अवस्थामा स्थिर छ। अनि एकचोटि अङ्गालो मार्नुहोस् हातले अनि बिस्तारै यो पेटको मांसपेशीलाई बटार्नुहोस् र तिघ्राभन्दा बाहिर ल्याउनुहोस्। त्यहाँ स्पेस, खाली ठाउँ सिर्जना गर्नुहोस् ताकि बढीभन्दा बढी शरीरलाई घुमाउन सकिन्छ। सकेसम्म पछाडि हेर्नुहोस्, काँधको सिधा रेखाबाट पछाडि हेर्नुहोस्, अझै घुमाउनु सकेसम्म। अब रोक्नुहोस् अनि यदि सम्भव छ भने बिस्तारै हातलाई यो घुँडाको बाहिरतिर ल्याउनुहोस्, बाहिरतिर ल्याउनुहोस्। त्यसपछि हातले सकिन्छ खुट्टाको पैताला समात्नुहोस्, सिधा भुइँमा राख्नुहोस्। यदि सकिँदैन कुर्कुचा समात्नुहोस्। यो पनि सकिँदैन भने हातलाई पिठ्युमा राखेर व्यवस्थित गर्नुहोस् र उद्देश्य सकेसम्म बढी घुमाउनु हो, छातीलाई घुमाउनुहोस् अनि पीठ र रिढको हड्डीलाई घुमाउनुहोस्, पेटको मांसपेशीलाई घुमाउनुहोस् र बढीभन्दा बढी यसले तनाव, घुमाउरो तनाव सिर्जना गर्नुहोस्। यसले बढी लाभ दिन्छ र रिढको हड्डीका जोर्नीहरूमा अवस्थित अनावश्यक पदार्थहरूलाई रक्त सञ्चारको माध्यमबाट यो अभ्यासले त्यहाँबाट अन्यत्र लैजाने प्रयास गर्छ। बिस्तारै छोड्नुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब अर्को दिशापट्टि फेरि खुट्टा सिधा राख्नुहोस्, खुट्टा बदल्नुहोस्, खुट्टा घुँडा नजिक राख्नुहोस्, लामो सास लिनु छोड्नुहोस्, यो हात पछाडि लैजानुहोस्, सिधा बस्नुहोस्, शरीरलाई घुमाउनुहोस् अनि एकचोटि अँगालो मार्नुहोस्, ढाडलाई सिधा राख्नुहोस्, पीठलाई सिधा राख्नुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस् अनि बिस्तारै पछाडि घुमाउनु सकेसम्म पछाडि हेर्नुहोस् र हातलाई खुट्टाको घुँडाको बाहिरपट्टिबाट ल्याउनुहोस् र खुट्टालाई समात्ने कोसिस गर्नुहोस् सकेसम्म। हात पछाडि, यदि गाह्रो छ भने अँगालो मारेर राखिराख्नुहोस्। आसनलाई अनावश्यक तनावमा नल्याइकन खुकुलो अवस्थामा र अलिकति तनाव सिर्जना गरेर रोकिराख्नुहोस् बढीभन्दा बढी लाभ लिनका लागि। अनि बिस्तारै फर्किनुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्, बिस्तारै फर्किनुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब एकचोटि दुवै खुट्टा मोड्नुहोस्, दुवै खुट्टा मोड्नुहोस्, सुखासनमा बस्नुहोस् आरामसँग अनि सिधा हात माथि उठाउनुहोस्। यो शरीरका दायाँ भाग र बायाँ साइडको मांसपेशीहरूलाई हामी अभ्यास गर्छौँ। हात सिधा माथि उठाउनुहोस् अनि इन्टरलक गर्नुहोस्, सिधा माथि फर्काउनुहोस्, सिधा हातलाई माथि तान्नुहोस्, लामो सास लिनुहोस् अनि दाहिने हातपट्टि सास लिँदै दायाँपट्टि झुकाउनुहोस् आरामसँग। हात सिधा, शरीर सिधा, अनावश्यक घुमाउने प्रयास नगर्नुहोस्। मात्रै हाम्रो उद्देश्य यो भागलाई तान्नु हो, त्यसैले हात सिधा राख्नुहोस्, माथिपट्टि हेर्न सकिन्छ हलुका, एकछिन रोकिराख्नु सन्तुलित अवस्थामा। हेर्दा सरल छ यो आसन, तर अत्यन्तै प्रभावकारी छ। सास लिँदै माथि फर्किनुहोस्, हात सिधा राख्नुहोस्, फेरि लामो सास लिनुहोस् अनि सास छोड्दै फेरि दाहिने हातपट्टि झुक्नुहोस्, बिस्तारै फर्किनुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्, हात तल ल्याउनुहोस्, बिस्तारै लामो सास लिनुहोस्, छोड्नुहोस्। अब दाहिने हातलाई अगाडि ल्याउनुहोस्, राइट ह्यान्ड अगाडि ल्याउनुहोस् सिधा, अनि बायाँ हातले हातलाई समात्नुहोस्, यो मांसपेशीहरूको अभ्यासको लागि लामो सास लिनुहोस् अनि छोड्दै बिस्तारै तान्नुहोस्, तर गर्दन नघुमाउनुहोस्, हात सिधा राख्नुहोस्, नमोड्नुहोस्, सिधा राख्नुहोस्, तन्काउनुहोस्। फेरि बदल्नुहोस्, लामो सास लिनुहोस् अनि छोड्दै अर्कोतिर बदल्नुहोस्, फेरि लामो सास लिनुहोस्, छोड्दै अर्कोतिर बदल्नुहोस्, फेरि लामो सास लिनुहोस्, छोड्दै अर्कोतिर बदल्नुहोस् अनि सन्तुलित अवस्थामा राख्नुहोस्। लामो सास लिन छोड्नुहोस्। अब हातलाई पछाडि ल्याउनुहोस्। फेरि यो काखीको भाग मांसपेशीहरू छन् यो अगाडिपट्टिको, यिनलाई तन्काउनुको लागि र छातीको मांसपेशीको लागि पनि एकदम राम्रो र काँधको मांसपेशीलाई कम्प्रेस गर्नको लागि, खुम्चाउने र फैलाउनेको लागि यो सरल छ। हात पछाडि लगेर यसरी समात्नुहोस्, एउटा नारी अर्को हातले समात्नुहोस्, पछाडि लग्नुहोस्, सुरु गर्नुहोस्, सास लिनुहोस् अनि छोड्दै बिस्तारै पछाडि तान्नुहोस्, सिधा बस्दै एकछिन रोकिराख्नुहोस्, फर्किनुहोस् आरामसँग, फेरि बदल्नुहोस्, अर्को हातले समात्नुहोस्, लामो सास लिनुहोस् अनि सास छोड्दै अर्कोतिर सकेसम्म तन्काउने कोसिस गर्नुहोस् सरल अवस्थामा। अझ एकचोटि दोहोऱ्याउनुहोस्, लामो सास लिनुहोस् अनि छोड्दै अगाडि 1 2 3 4 5, फेरि फर्किनुहोस् अनि बदल्नुहोस्, फेरि लामो सास लिनुहोस्, छोड्दै अर्को दिशातिर फेरि सरल अवस्थामा राख्नुहोस्। 5 4 3 2 1, बिस्तारै फर्किनुहोस् अनि आरामसँग छोड्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब एउटा आजको श्रृङ्खलामा अन्तिम अभ्यास हामी गर्छौँ शरीरलाई पूर्ण रूपमा घुमाउनको लागि। अब बायाँ हात दाहिने घुँडामा ल्याउनुहोस्, right hand left knee, so left hand right knee, left hand right knee, अनि दाहिने हातलाई पछाडि लैजानुहोस्, सिधा शरीर सिधा राख्नुहोस्, सकेसम्म शरीरलाई घुमाउनुहोस्, यो हातलाई प्रयोग गर्नुहोस् बढीभन्दा बढी। लामो सास लिनुहोस्, छोड्दै जति सक्यो घुमाउनुहोस्। छाती प्रभावित छ, तल्लो ढाड र माथिल्लो ढाड एकदम प्रभावित छ। सन्तुलित रूपमा बस्नुहोस् र घुमाउनुहोस्, गर्दन घुमाउनुहोस्, सामान्य श्वास प्रश्वासमा अवस्थित रहनुहोस्, एकछिन केही रोक्नुहोस् सरल अवस्थामा अनि बिस्तारै फर्किनुहोस्। लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्। अब अर्को दिशातिर फेरि हात घुँडामाथि राख्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस् अनि हात पछाडि धकेल्नुहोस्, सास लिनुहोस् लामो अनि सास छोड्दै अर्कोतिर घुमाउनुहोस्, फेरि आरामसँग सकेसम्म घुमाउनुहोस्, काँध घुमाउनुहोस्, ढाड घुमाउनुहोस्, हातले घुँडामा समात्नुहोस्, सरल प्रयास गर्नुहोस्, रोकिराख्नुहोस् एकछिन सन्तुलित अवस्थामा, धेरै राम्रो। अब बिस्तारै लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। आज हामी बसेर गर्ने सरल आसनमा बढी ध्यान दियौँ। आजको समय समाप्तितिर छ। हामी ओम उच्चारणको साथ समापन गर्छौँ। हात जोड्नुहोस्, आँखा बन्द गर्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस् अनि सुरु गर्नुहोस्। सास लिनुहोस्, शान्ति शान्ति शान्ति। दुवै हात रगड्नुहोस् अनि हातलाई आँखामा राख्नुहोस्, अनुहार मल्नुहोस्, आँखा खोल्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। धन्यवाद, नमस्कार। जनता टेलिभिजनद्वारा प्रसारित योग दर्शन कार्यक्रममा हामी यसरी नै योग, स्वास्थ्य, मानव जीवनसँग सम्बन्धित ज्ञानवर्धक अभ्यास र कार्यक्रमहरू लिएर आउने गर्छौँ। आशा छ यहाँहरूले हामीसँग यो अभ्यास गर्नुभयो होला र यसका महत्त्व र ज्ञानको बारेमा ज्ञान आर्जन गर्नुभयो होला। आजको लागि समय समाप्त भइसकेको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।